नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै नेपाली विषय शिक्षक बाबुराम कार्की। आज म तपाईहरुलाई नेपाली किताब कक्षा 9 मा रहेको पहिलो पाठको दुई मितको कथा पढाउन गइरहेको छु र यो कथा हाम्रो विद्यालय ग्लोसाइन एकाडेमीको युट्युब च्यानलबाट तपाईहरु हेर्दै हुनुहुन्छ र यो अवधिभर यहाँहरूले हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। नेपाली भाषामा विभिन्न किसिमका विधाहरू रहेका छन्। कथा विधा, निबन्ध विधा, जीवनी, प्रबन्ध, चिठी, विभिन्न विधाहरू रहेका हुन्छन्। ती विधाहरू अन्तर्गतको कथा विधा हामी आज पढ्न गइरहेका छौँ। कथाका विभिन्न प्रकारहरू हुन्छन्। लोककथा, पौराणिक कथा, ऐतिहासिक कथा, सामाजिक कथा। तपाईहरुले गत वर्ष कक्षा 8 मा पढ्नुभएको स्वाभिमान कथा ऐतिहासिक विषयवस्तुमा आधारित कथा थियो, त्यो ऐतिहासिक कथा। त्यस्तै गरी तपाईहरुले सिंह र स्यालको कथा पढ्नुभयो, त्यो लोककथा हो भने सामाजिक विषयवस्तुमा ग्रामीण परिवेशलाई चाहिँ आधार बनाएर लेखिएको भाग्य कथा तपाईहरुले पढ्नुभयो। अब हामी कक्षा 9 मा यो दुई मितको कथा लोककथा पढ्न गइरहेका छौँ। लोककथा यो जगत, यो संसार प्रचलित कथा हो र यो लोककथा परम्परादेखि प्राचीन कालदेखि लोक जीवनमा मौखिक रूपले चल्दै आएको छ। यसलाई हामी दन्त्य कथाको रूपमा पनि चिन्ने गर्दछौँ। यस्ता कथाहरूमा अथवा लोककथाहरूमा नीति उपदेशका कुराहरू पाइन्छन्। हामी मानिसहरूलाई मनोरञ्जन दिने काम पनि त्यसबाट भइरहेको हुन्छ। त्यस्तै गरी हामीले पढ्ने यस्ता कथाहरूमा मानिसका अतिरिक्त अमानवीय प्राणीहरूलाई पनि पात्रको रूपमा चित्रण गरिएको पाइन्छ। मान्छे, चराचुरुङ्गी, पशु, राक्षस, देवीदेवता, भूत प्रेत आदिलाई पात्रको रूपमा चाहिँ समावेश गरिएको पाइन्छ भने हामीले पढ्ने यो दुई मितको कथा चाहिँ त्यस्तै विषयवस्तुमा आधारित भएर त्यस्तै खालका पात्रहरूलाई समावेश गरेर लेखिएको एउटा उत्कृष्ट लोककथा हो, जुन प्राचीन कालमा चलिआएको थियो। हिजो परम्परादेखि मौखिक रूपमा चाहिँ त्यसलाई भन्दै आइयो, अहिले आएर यसलाई चाहिँ किताबमा लेखिएको छ। यस्ता कथाहरू समाजमा चेतना दिने खालका, सन्देश दिने खालका कथाहरू हुन्छन्। र अब यो दुई मितको कथा पढ्नुभन्दा अगाडि शीर्षकमा प्रयोग भएको एउटा मित शब्दको बारेमा पनि जानकारी गरिहालौँ। यो मित शब्दले हामीलाई के कुरो सिकाउँछ भने मित्रता, साथी प्रगाढ हुनुपर्दछ भन्ने कुरो सिकाउँछ। कहिले नाम शब्दको रूपमा काम गर्छ भने कहिले यसले विशेषणको काम पनि गर्छ। नामको रूपमा काम गर्दा यसले मित्र, साथी, सङ्गी भन्ने अर्थ दिन्छ भने विशेषणको रूपमा यसले काम गर्यो भने थोरै, ठिक्क अथवा अलिकति भन्ने अर्थ दिन्छ। कहिलेकाहीँ त्यहाँ प्रयोग हुने शब्दहरू मितव्ययी भनेर आउँछ। मितव्ययी शब्दको अर्थ थोरै खर्च गर्ने भन्ने अर्थ आउँछ। मितभाषी भन्ने शब्द छ, विशेषणको रूपमा प्रयोग हुँदा थोरै बोल्ने अथवा कम बोल्ने भन्ने अर्थ दिन्छ भने मिताहार भन्ने अर्को शब्द छ, थोरै मात्राको खानेकुरा भन्ने अर्थ पनि दिन्छ। यसरी विभिन्न खालका अर्थहरू प्रदान गर्ने, नामको सट्टामा छुट्टै अर्थ प्रदान गर्ने, विशेषणको रूपमा छुट्टै अर्थ प्रदान गर्ने यस्ता खालका काम यहाँ मित शब्दले गरेको छ। र दुई भनेको सङ्ख्या बुझाउने शब्द हो। सङ्ख्या बुझाउने दुई शब्दमा मित जोडिएको छ। दुईटा मितको चाहिँ कथा यो दुई मितको कथाबाट हामी प्राप्त गर्न सक्छौँ। र म अब तपाईहरूलाई यो कथा पढिसकेपछि हामीले के कस्तो सन्देश पाउँछौँ भन्ने कुराहरू यहाँ सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि हामी यो कथामा रहेका पात्रहरू के के छन् त अथवा कस्ता कस्ता चिजलाई अथवा वस्तुहरूलाई अथवा प्राणीहरूलाई कथाको पात्रको रूपमा चाहिँ यहाँ समावेश गरिएको छ, आज हामी ती कुराहरू सिक्छौँ, सुन्छौँ, बुझ्छौँ र हेर्छौँ। कथाका यहाँ शीर्षकबाट पनि के स्पष्ट हुन्छ भने दुई मित, नेत्रलाल एउटा लाटोकोसेरो छ भने कर्णकान्त अर्को चाहिँ हात्ती छ। यी दुईटा अमानवीय प्राणीहरू हुन्। मान्छेभन्दा भिन्न अमानवीय प्राणीहरूलाई यहाँ कथाको एउटा प्रमुख पात्रको रूपमा चयन गरिएको छ। त्यसका अतिरिक्त कथामा अर्ना, जसलाई जङ्गली भैँसी भनिन्छ, जरायो, अनि त्यसपछि राक्षसको राजा, राक्षसकी छोरी राजकुमारी र राक्षसका अन्य फौजहरू पनि यो कथामा रहेका छन् पात्रको रूपमा। तिनै पात्रहरूको केन्द्रीयतामा रहेर यो कथा चाहिँ बिस्तारै अगाडि बढेको छ। अब म तपाईँहरूलाई यो कथा पढिसकेपछि हामीले के सन्देश पाउँछौँ त अथवा कस्तो किसिमको सन्देश यो कथाले दिन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यही कुराहरू म यहाँहरूलाई जानकारी गराउन जाँदैछु। कथाको प्रमुख पात्र लाटोकोसेरो र हात्ती, यी दुईटा पात्रहरूको माध्यमबाट हामीलाई मित्रताको भावना सिकाउन खोजिएको छ। हामीलाई हरेक कथाले एउटा न एउटा सन्देश दिन्छ। त्यस्तै सन्देशमूलक कथा अन्तर्गतको यो दुई मितको कथामा भएका दुई अभिन्न पात्रहरू, अभिन्न मित्रहरूको कारणबाट हामीले कथाबाट धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले यसलाई उत्कृष्ट सन्देशमूलक कथाको रूपमा लिएको चाहिँ पाइन्छ। मित्रता हामी मानिस मानिसको बिचमा हुन्छ, हामीले त्यो कुरो मात्रै बुझेका छौँ, तर कथा पढिसकेपछि हामीले हरेक प्राणीको बिचमा मित्रता हुन्छ भन्ने सन्देश पनि प्राप्त गर्न सक्दछौँ। एउटा मित्रलाई आपद पर्दा, दुःख पर्दा अर्को मित्रले त्यति नै सहयोग गर्नुपर्दछ भन्ने कुरा कथामा चाहिँ हामी प्राप्त गर्न सक्दछौँ। साथीको दुःखमा अथवा सुखमा मित्रले अत्यन्त ठुलो एउटा साथ दिइरहेको हुन्छ, सहयोग पुर्याइरहेको हुन्छ। त्यस्तो अवस्था आयो भने, आपद विपदको क्षण सिर्जना भयो भने उसलाई आफ्नो ज्यानको पनि प्रवाह नगरिकन सहयोग गर्छ भन्ने किसिमको एउटा सन्देश पनि हामी यो कथाबाट प्राप्त गर्न सक्दछौँ। जबकि कर्णकान्तलाई दुःख पर्दा राक्षसहरूले चोक्टा चोक्टा बनाएर खान्छु भन्दा आफ्नो ज्यानको प्रवाह नगरिकन नेत्रलालले सहयोग गरेको छ। राक्षसहरूको मुखबाट, उनीहरूको चाहिँ गुफाबाट, उनीहरूको ओढारबाट फिर्ता ल्याउन ऊ सफल बनेको छ। त्यसैले उसले आफ्नो ज्यानको माया नगरिकन लागि परेको छ। मरे सँगै मरौँला, बाँचे सँगै बाँचौँला भन्ने किसिमको एउटा आड भरोसा उसले आफ्नो मित्रलाई दिने काम गरेको छ। हरेक प्राणीको जीवनमा विभिन्न किसिमका दुःख कष्टहरू आइपर्छन्। ती दुःख कष्टहरूलाई हामीले प्रवाह नगरिकन, चिन्ता नलिकन बुद्धि पुर्याएर चाहिँ हामी अगाडि बढ्यौँ भने कुनै पनि काममा हामी सफलता प्राप्त गर्न सक्छौँ अथवा अगाडि बढ्न सक्छौँ भन्ने किसिमको एउटा महत्त्वपूर्ण सन्देश पनि हामी यो कथाबाट प्राप्त गर्न सक्दछौँ। आपद परेको बेलामा विचार पुर्याएर, बुद्धि पुर्याएर काम गर्ने मान्छेले सफलता प्राप्त गर्छ। त्यही सफलता यहाँ कर्णकान्तलाई जोगाउने क्रममा नेत्रलालले चाहिँ प्राप्त गरेको छ। अर्को कुरा हामी के पनि सिक्छौँ त भन्दा सपनामा देखेका कुराहरू कहिले पनि विपनामा पुरा हुँदैनन् भन्ने किसिमको एउटा सन्देश पनि हामी यो कथाबाट प्राप्त गर्न सक्दछौँ। सपना सपना नै हुन्छ, त्यसैले सपना कहिले पनि पुरा हुँदैन। न त त्यहाँ कर्णकान्तको मासु खाने राक्षसहरूको सपना पुरा भएको छ, न त त्यहाँ नेत्रलालले राक्षसकी छोरीसँग विवाह गर्ने सपना चाहिँ पुरा भएको छ। त्यसैले सपनामा कहिले पनि देखेको कुराहरू पुरा हुँदैनन्, विपना हुन सक्दैन भन्ने सन्देश हामी कथाबाट प्राप्त गर्न सक्दछौँ। शारीरिक रूप संरचना भन्दा बुद्धि सबभन्दा ठुलो कुरो हुन्छ भन्ने कुरा पनि हामी यो दुई मितको कथा पढिसकेपछि थाहा पाउँछौँ। एमानको अथवा अत्यन्त ठुलो शरीर भएको कर्णकान्त राक्षसहरूको मुखबाट ज्यान जोगाएर फर्कन नसक्दा अत्यन्त सानो लाटोकोसेराले आफ्नो दिमागको कारणले, बुद्धिको कारणले उसलाई बचाउन सफल बनेको छ। त्यसैले शारीरिक रूप संरचना केही पनि होइन बुद्धिको अगाडि। बुद्धिले चाहिँ नि जस्तोसुकै समस्याबाट पनि मुक्ति प्राप्त गर्न सक्छ भन्ने सन्देश हामी यो कथाबाट चाहिँ प्राप्त गर्न सक्दछौँ। संसारमा हामीले असम्भव कुराहरू कहिले पनि गर्नु हुँदैन। असम्भव कुरा गर्न खोज्दा हामी आफै फस्न सक्छौँ, अरूलाई फसाउन खोज्दा हामी आफू फस्न सक्छौँ भन्ने किसिमको एउटा सन्देश पनि हामी यो कथाबाट चाहिँ प्राप्त गर्न सक्दछौँ। त्यस्तै गरी हामीले सास सौन्जेल आश हुन्छ, त्यसैले कुनै पनि काम गर्न हामीले प्रयास गरिराख्नु पर्दछ, निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ भन्ने सन्देश पनि यो कथाबाट प्राप्त गर्न सकिन्छ। जुक्ति बुद्धिले हामीले चाहिँ काम गऱ्यौँ भने अथवा जुक्ति बुद्धि पुर्याएर हामीले काम गर्न सक्यौँ भने जीवनमा हामीले चाहिँ ठुलो उपलब्धि हासिल गर्न सक्दछौँ। आपद विपदको क्षणबाट पनि हामीले चाहिँ मुक्ति पाउन सक्दछौँ, बच्न सक्दछौँ भन्ने किसिमको एउटा सन्देश यो कथाबाट हामीले प्राप्त गर्न सक्दछौँ। त्यस्तै गरी यो कथामा दुईवटा अमानवीय पात्रहरू अथवा प्राणीहरूको माध्यमबाट यो स्वार्थकोले भरिएको, स्वार्थको जगजगी भएको संसारमा मित्रता चाहिँ आवश्यक रहेछ अथवा मित्रता चाहिँ चाहिन्छ, मित्रता बिना कुनै पनि कुरा चाहिँ सम्भव छैन भन्ने कुरा हामी सम्पूर्ण मानिसहरूलाई सिकाउन खोजिएको छ अथवा त्यो किसिमको एउटा सन्देश दिन खोजिएको छ भाइ बहिनीहरू। त्यसैले जीवनमा हामीले मित्रतालाई ठुलो ठान्नु पर्दो रहेछ। सुखमा दुःखमा हरेक क्षणमा हामीले चाहिँ मित्रलाई चाहिँ साथ दिनु पर्दो रहेछ। आफ्नो ज्यानको भन्दा मित्रको चाहिँ बढी ख्याल गर्नु पर्दो रहेछ, चिन्ता लिनु पर्दो रहेछ। बाँचे सँगै बाँच्ने अनि त्यसपछि मर्यो भने सँगै मर्ने खालको एउटा कसम खाएर त्यो किसिमको बाचा गरेर चाहिँ जीवनलाई सार्थक बनाउनु पर्दछ, सफल बनाउनु पर्दछ भन्ने किसिमको सन्देश हामी यो कथाबाट प्राप्त गर्न सक्दछौँ। भाइ बहिनीहरू, मैले कथाको सन्देश र कथाको पात्रहरूको बारेमा, लोककथाको बारेमा धेरै कुराहरू भने। मलाई आशा छ यहाँहरूले बुझ्नुभयो। पक्कै पनि केही त्यस्तो समस्याहरू रह्यो भने, तपाईँहरूले बुझ्नु भएन भने मलाई फेरि अर्को कक्षामा अथवा आगामी दिनहरूमा त्यस्ता किसिमका प्रश्नहरू राख्न सक्नुहुनेछ। र अन्तिममा आज म तपाईँहरूलाई दुई मितको कथाबाट के सन्देश पाइन्छ यसको चाहिँ संक्षिप्त उत्तर लेखेर ल्याउनको लागि गृह कार्य चाहिँ दिँदैछु। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो गृह कार्य चाहिँ पुरा गरेर मलाई बुझाउनुहुनेछ भन्दै म आजको यो कक्षा यहीँ अन्त्य गर्दछु। हामी फेरि अर्को दिन पुनः अर्को विषय लिएर, अर्को पाठ लिएर फेरि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।
Glowshine Academy Secondary School, Khairani 8, Parsa, Chitwan.